सहकारीको रकम अपचलन सम्बन्धी छानबिन गर्न बनेको विशेष संसदीय समिति र नेपाल प्रहरीले एकसाथ छानबिनलाई तीव्र पारेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग भेटघाट गरेका छन्। पोखराको सूर्यदर्शन र चितवनको सुप्रिम सहकारीको रकम ठगी र हिनामिना प्रकरणमा लामिछानेसँग संसदीय समितिले यसअघि नै बयान लिइसकेको छ भने यही बेला प्रहरीले पनि दोस्रो चरणको अनुसन्धानलाई तीव्रता दिएको छ। समितिले भदौ 7 गते 9 घण्टा लामो सोधपुछ गरेपछि लामिछानेले त्यसकै बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटघाट गरेका थिए। कास्की प्रहरीले काठमाडौँ नै आएर भदौ 10 गते बयान लिएको थियो। प्रहरीलाई बयान दिए लगत्तै लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवालाई भेटेको सत्तापक्षकै सांसदहरूले बताएका छन्। अनुसन्धान सघन बन्दै गएपछि लामिछानेले उच्च तहका नेतृत्वसँग भेटघाट तीव्र पारेका छन्। सभापति देउवाले त कांग्रेस बैठकमै लामिछानेले आफूलाई भेटेको जानकारी गराएका थिए। देउवाले पार्टी बैठकमा सामान्य चर्चा मात्रै गरे पनि लामिछानेसँग गरेको कुराकानीबारे विस्तृत बताएका थिएनन्। सूर्यदर्शन सहकारीको बचत हिनामिनाबारे पहिलो चरणको अनुसन्धान सकिएर अदालतमा मुद्दा पुगिसकेको अवस्थामा गत माघ 16 गते जिल्ला प्रहरी कार्यालय कास्कीमा पूरक जाहेरी परेको थियो। उक्त जाहेरीमा लामिछाने सहित 18 जनालाई प्रतिवादी बनाइएको थियो। सोही पूरक जाहेरीको अनुसन्धानलाई अहिले कास्की प्रहरीले तीव्रता दिएको छ। सोही कारण रवि लामिछाने विरुद्ध कास्की प्रहरीले मुद्दा चलाउने तयारी समेत गरेको छ। लामिछानेलाई पनि अभियुक्त बनाउनु पर्ने भन्दै मुद्दा चलाउने तयारी गरिएको हो। प्रहरीले सहकारी ठगी प्रकरणमा संलग्न अन्य सञ्चालक समिति, पूर्व सञ्चालक समिति विरुद्ध मुद्दा चलाइसकेको छ। तर लामिछाने तत्कालीन गृहमन्त्री भएकै कारण उनी विरुद्ध त्यो बेला मुद्दा चलेको थिएन। हाल सहकारीको रकम अपचलनका विषयमा एमाले सांसद सूर्य थापाको संयोजकत्वमा गठित संसदीय समितिले छानबिन गरिरहेको छ।